नमस्ते दर्शकवृन्द, जी लाइभ असममा हजुरलाई हार्दिक नमन टक्र्याउँदै यति बेर आएर म उपस्थित भएको छु एउटा विद्यालयमा। र दर्शकवृन्द, हजुरहरूलाई ज्ञातै छ कि हामीले केही दिन अगाडि पनि जी लाइभ असममा एउटा प्रतिवेदन देखाउन सक्षम भएका थियौँ कि गहपुरका एकजना उद्यमी सांस्कृतिक प्रेमी बिटु भुजेलका नेतृत्वमा जुन ग्रीष्मकालीन बन्दको एक महिना जुन कोर्स हो, यहाँ नृत्य विभिन्न प्रकारका नृत्यहरूको प्रशिक्षण दिइरहेका छन् बिटु भुजेलले। र आज यस प्रशिक्षण शिविरमा प्रशिक्षकका रूपमा आएर उपस्थित भएका छन् कलर्स टिभीको एउटा जनप्रिय रियालिटी सो डान्सका दिवाने अनुष्ठानमा सेमी फाइनलिस्ट हुन सक्षम भएका सिद्धार्थ दर्जीजी। र उहाँसँग हामी आज केही कुराकानी पनि गर्न प्रयास गर्नेछौँ र नृत्यको यो जर्नी कहिलेबाट सुरुवात भएको हो त्यो जान्न प्रयास गर्छौँ। र सर्वप्रथम तिमीलाई जी लाइभ असममा स्वागत छ। र के भन्न चाहन्छु, आज गहपुर आएका छौँ, यस गहपुर गम्भीरमा आएका छौँ, के भन्छु?
सबैभन्दा पहिला first of all thank you so much Bitu दाईलाई।
हजुर,
क्रिएटिभ कला केन्द्र प्रेजेन्ट 2 दिनको वर्कसप गहपुरमा बिटु दाईले राख्नुभएको हो, त्यसको कारणले म गहपुर आएको फर the first time. धेरै नै राम्रो लाग्यो यहाँ आएर। एन्ड यस,
र यहाँ आज स्टुडेन्टहरूलाई तिमीले प्रशिक्षण पनि दियौ र कतिको सिकेका रहेछन् अहिले यत्रो दिनसम्म, किनकि आज 10-15 दिन भयो यहाँ सिकाउन थालेको, र कस्तो लाग्यो एक्सपिरियन्स?
एक्सपिरियन्स त धेरै नै राम्रो थियो। जति पनि यहाँ बच्चाहरू छन् सबैजना सिक्नु मन गर्ने छन् कि, त्यसको लागि मलाई पनि सिकाएर धेरै नै राम्रो लाग्यो। र बच्चाहरू यसरी नै अघि बढेर जाउन्, बिटु दाईले यहाँसम्म ल्याउनु भएको छ बच्चाहरूलाई, राम्रो लाग्यो देखेर। र आजको मेरो पहिलो क्लास थियो र पहिलो क्लास वाज रियली ग्रेट। भोलिको दिन हेरौँ कस्तो हुने रहेछ।
तिम्रो यो जुन जर्नी हो नृत्यको जर्नी कहिलेबाट सुरुवात भएको हो, के भन्छौ?
डान्स करियरलाई स्टार्ट गरेको मेरो 6 साल भयो र प्रोफेसनली ट्रेनिङ गरेको चाहिँ 4 साल भयो। र 4 सालको ट्रेनिङमा मैले बहुत ट्राभल गरेँ, आफ्नो स्टेटदेखि बाहिर बाहिरको स्टेटसम्म धेरै नै ट्राभल गरेँ, धेरै चिजलाई एक्सप्लोर गरेँ, धेरै एक्सपिरियन्स घुटाउनु ट्राई गरेँ मैले। एन्ड यस,
यो नृत्यदेखि बाहेक अर्थ तिम्रो के छ हबी, माने अर्थ के के गर्छौ,
हबी त मेरो केही छैन एक्चुअली, डान्सै हो। र डान्सको अलावा म स्टडी पनि गरिरहेको छु र अहिले म 12 स्ट्यान्डर्डमा छु।
कहाँ पढ्दैछौ, कुन college?
Cement Sapori senior secondary college Dhemaji डिस्ट्रिक्टमै पर्छ र म त्यहीँ पढ्छु।
अब यहाँ पछाडिको परिकल्पना के छ, अब यहाँ पछाडि के गर्छु भन्ने चिज
भर्खरै म डान्स दिवाने गरेर आएको छु लाइक, तर यति नै मात्रै होइन मेरो जर्नी, यहाँभन्दा अगाडि पनि मैले धेरै सोचेको छु, धेरै नै मेहनत गर्नेछु। यहाँभन्दा अगाडि चाहिँ म सोचिरहेको छु अब आउने साल इन्डियाज बेस्ट डान्सर भन्ने एउटा सो आउँदैछ, म त्यसमा ट्राई गर्नुको लागि सोच्दैछु र दिनरात मेहनत गरिरहेको छु त्यसै चिजको लागि। एन्ड let's see के हुन्छ।
र धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, बिटु भुजेल पनि यहाँ छेउमा छन्, बिटु भुजेलसँग पनि हामी केही कुराकानी जान्न प्रयास गर्छौँ। र कस्तो चल्दैछ अहिले प्रशिक्षण?
यो तपाईँहरूको जुन माध्यमबाट तपाईँहरूले पहिले दिन आएर जुन वार्ता दिनुभयो त्यसमा साह्रै नै एउटा मलाई हेल्पफुल नै भएको छ र बहुत राम्रो चालले सबै जति पनि जुन बेगीजान एरियाबाट बुढेघाटबाट लिएर यो जति गम्भीर जति अञ्चल छ त्यता सबैतिरै मलाई सपोर्ट आइरहेछ।
अहिलेसम्म जति स्टुडेन्टले सिके तिनीहरूको कस्तो छ भने कति अघि बढे जस्तो लाग्छ?
उहाँहरूले जुन एउटा यस्तो यो गर्मी छ माहौल, फ्यानहरूको सबै व्यवस्था छ, भए पनि त्यो यहाँ त्यो परिस्थिति एउटा यस्तो परिस्थिति छ, त्यो परिस्थितिमा उनीहरूले बहुत एउटा सुखचालले सिक्दैछन्, बहुत अघि बढ्दैछन् भने क्विकली उनीहरूले एउटा भिन्दै भाइब आएको छ कि यस्तो खालको एउटा मञ्चमा भेट्दा उनीहरूलाई बाँधिएका थिए, तर अहिले फट्टै कस्तो हुन्छ भने एउटा नयाँ एउटा उनीहरूले जुन मैले भने नि यो कर्मखाले केही न कुछ त चेन्जेस हुन्छ, निकै नै चेन्जेस भएर बहुत प्रगति भइरहेछ।
र आज त सिद्धार्थ दर्जी यहाँ आएका थिएन, अब यहाँ पछाडि अरू को को आउँछन् गेस्ट त्यसै?
जस्तै कि मैले भनिहालेको थिएँ, अब हाम्रा बहुत आर्टिस्टहरू हुनुहुन्छ, त्यसमा अब सिद्धार्थको आज र भोलि छ, त्यहाँबाट 18बाट हाम्रो अलिकति कल्चरल जोनमा जान्छौँ, जस्तै कि हाम्रो गोर्खा उसलाई लिएर रामराय सर आउनुहुँदैछ, जस्तै कि भारतनाट्यमलाई पल्लवी, त्यहाँबाट फेरि त्यसरी नै जोन गर्दैछौँ। फेरि हामीहरूले जुन खास पार्कमा आशिष गजमेर जुन नर्थ इस्ट उसबाट रिप्रेजेन्ट गर्नुहुन्छ र उहाँ धेरै उसमा नाम छ उहाँको पनि, र त्यसै गरी नै हामी टिचर आइराख्नु भएको छ। अनि तपाईँहरूले नबिर्सनु होला, 31 तारिक हामीहरूको जुन एउटा सोकेस हुन्छ त्यो बिहान 10 देखिबाट हुन्छ र सबैलाई यही माध्यमबाटै निमन्त्रण गरेँ मैले।